गायिका शान्तिश्री परियार नेपाली लोकसंगीत क्षेत्रमा संघर्षबाट सफलता हासिल गर्ने प्रेरणादायी उदाहरण हुन्। रोल्पाको दुर्गम क्षेत्रमा जन्मिएकी उनले आर्थिक अभावका कारण कुनै समय गिट्टी कुट्ने काम गर्नु पर्यो। संगीतमा भविष्य खोज्दै २०६४ सालमा काठमाडौं आएकी उनले दोहोरी साँझमा गाएर आफ्नो गायन यात्रा अघि बढाइन्। २०७४ सालमा सार्वजनिक बोल माया गीतपछि उनी एकाएक चर्चामा आइन्। त्यसपछि गलबन्दी, अरेली काँडैले र रुकुम मैकोट जस्ता सुपरहिट गीत मार्फत उनले नेपाली संगीत प्रेमीको मन जित्न सफल भइन्। हालै मात्र रुकुम मैकोट छोटो समयमा १० करोड भ्यू पाउने पहिलो नेपाली गीत बन्यो भने अरेली काँडैले यति धेरै हेरिएको पहिलो लोकगीत बन्न सफल पनि भयो। संगीत मार्फत आर्थिक सफलता पनि सम्भव छ भन्ने उदाहरण स्वरूप उनले हालै गोंगबु गणेशस्थानमा ४ करोड रुपैयाँको घर किनिन्। केही दिनअघि मात्रै उनी यो घरमा सरेकी छिन्। कुनै समय भाडाको कोठामा बस्ने शान्तिश्री आज आफ्नै मेहनतले काठमाडौंमा करोडौंको घर किन्न सफल भएकी छिन्, जसले नेपाली संगीत क्षेत्रमा सम्भावनाको ढोका अझै फराकिलो बनाएको छ।